अहिले हामी मध्य प्रदेशका जनकपुरमा उपस्थित भएका छौँ। हुन त जनकपुर आफैमा एउटा अलग किसिम अलग पहिचान बनाएको यो जनकपुर हो। विशेष गरी यो सीता जानकी माताको जन्मस्थान भएको कारणले गर्दा पनि यो प्रख्यात जग्गा हो। दर्शकवृन्द, जो तपाईँ हेर्न सक्नुहुन्छ यो हाम्रो मध्य प्रदेशको जनकपुर यो जानकी मन्दिरको हामी देखाइरहेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यो आजदेखि बनेको होइन, यो पूर्वकालमा नै बनेको यो मन्दिर हो, जसमा यस्तो मन्दिर विश्वमा पनि कहीँ छैन। यो हिन्दूहरूको लागि पनि महत्त्वपूर्ण मन्दिर मानिएको छ विश्वमा। यस्तो मन्दिर कहीँ कुनै देशमा पनि छैन। दर्शकवृन्द, जो तपाईँ हेर्न सक्नुहुन्छ आज यो जनकपुर अञ्चलको जनकपुरको मेन गरी तपाईँको मुख्य गरी यो जानकी मन्दिरको हामी देखाइरहेको छौँ। जो तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यही ठाउँमा हाम्रो सीता माताको जन्म भएको थियो। त्यस कारणले गर्दाखेरि यहाँ प्रख्यात ठाउँ मानिएको यो जनकपुर मध्य प्रदेशको राजधानी पनि यो जनकपुर नै पर्छ। र दर्शकवृन्द, यहाँ अरू केही हामी त्रुटि पनि देखाइरहेका छौँ, जो तपाईँ हेर्न सक्नुहुन्छ। आज दर्शक हेर्न सक्नुहुन्छ यो आज यो हामी अहिले जनकपुरको जानकी मन्दिरमा उपस्थित भएका छौँ, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो नगर प्रमुख, हाम्रो मधेस सरकार, हाम्रो सङ्घीय सरकारको ध्यान गएको छैन। जो तपाईँ हेर्न सक्नुहुन्छ यो बिच प्राङ्गण, यो जानकी मन्दिरको यो बिच प्राङ्गणमा हामी देखाइरहेका छौँ। यो फुटेको छ, यो कति महिनादेखि कति वर्षदेखि फुटेको छ त्यसको त जानकारी छैन, तर तपाईँ हेर्न सक्नुहुन्छ यहाँ कति फोहोरसँग यहाँ फुटेको। यता पनि हेर्न सक्नुहुन्छ दर्शक, यो हामी देखाइरहेका छौँ। यो जब हाम्रो यो महत्त्वपूर्ण मन्दिर हो, यो हाम्रो मध्य प्रदेशको होइन, यो विश्वको सबभन्दा महत्त्वपूर्ण मन्दिर हाम्रो यो सीता माताको जानकी मन्दिर हो। तर यो जानकी मन्दिरको प्राङ्गणमा तपाईँ हेर्न सक्नुहुन्छ यहाँ कति फोहोर, कति व्यवस्थित अव्यवस्थित तरिकाले गरिएको छ। जब यहाँ लाखौँ लाख होइन करोडौँ रुपियाँको धेरैहरू चढिन्छ यहाँ, तर तपाईँको यसलाई मर्मत गर्न सकेको छैन हाम्रो यो जनकपुर मध्य प्रदेशले अथवा हाम्रो जनकपुरको यहाँ जो पुजारी हुनुहुन्छ उहाँको ध्यान गएको छैन। त्यसर्थ हामीहरू यो ध्यान आकर्षण मात्र गराउन आएको छौँ। वास्तवमा यो फुटेको छ भने अब एक महिना मात्र हाम्रो छ विवाह पञ्चमीको, अब विवाह पञ्चमीको दिन पनि यो ठिक हुन्छ कि हुँदैन त्यसको ग्यारेन्टी त छैन। त्यसर्थ त्यसको अगाडि हामी यो देखाइरहेका छौँ। वास्तवमा यो टुटे फुटेको छ भने यसलाई मर्मत गर्नुपर्छ कि पर्दैन। त्यस्तै यतातिर पनि म देखाइरहेको छु दर्शकवृन्द, तपाईँ हेर्न सक्नु यो सौन्दर्यकरण गर्नको लागि राखिएको छ, यो टुटिसकेको छ। अब कति महिना कति वर्षदेखि टुटेको छ त्यसको ग्यारेन्टी त छैन, तर हामी देखिरहेका छौँ। वास्तवमा यसको महन्तको ध्यान जानुपर्छ कि पर्दैन, यहाँको सरकारको ध्यान जानुपर्छ कि पर्दैन, यो मुख्य कुरा हो। तर दर्शक तपाईँ हेर्न सक्नुहुन्छ यो जनकपुरको यो जानकी मन्दिरको प्राङ्गणको हामी यो सिन देखाइरहेको छौँ तपाईँलाई। तपाईँ हेर्न सक्नुहुन्छ यसलाई अहिलेसम्म मर्मत गरिएको छैन। अर्को कुरा दर्शक यहाँ धेरै हामीहरू देखेका छौँ, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ कति फोहोरमा तरिकाले बनिएको छ। यहाँ हेर्न सक्नुहुन्छ यो जनकपुर मन्दिरको यो मेन हामी प्राङ्गणमा देखायो कति फोहोर छ यहाँ, तपाईँ हेर्न सक्नुहुन्छ। तर अर्को कुरा पनि राम्रो कुरा दर्शकवृन्द, फोहोर फाल्नको लागि यता पनि व्यवस्था गरिएको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। व्यवस्था राम्रै गरिएको, चौतर्फी व्यवस्था गरिएको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। यो जानकी मन्दिरको यो प्राङ्गणको हामी दृश्य देखाइरहेका छौँ, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ यतातिर तपाईँ हेर्न सक्नुहुन्छ, यतातिर बगैँचा लगाइएको छ, यो पनि सौन्दर्यकरणको लागि नै हो। यहाँ धेरै राम्रो, धेरै व्यवस्थित छ यहाँ, तर जहाँ राम्रो हुन्छ त्यहाँ अलि पनि खराब पनि हुन सक्छ, जसको कारण हामी देखाइरहेका छौँ। यो फोहोरलाई यदि तपाईँले समयमा मर्मत गर्नु सकेन भने, मर्मत गर्न सकेन भने यसमा भोलि धेरै तपाईँको हाम्रो इतिहास गुम्न सकिन्छ। त्यस्तो हामीलाई क्रिटिसाइज पनि विदेशीहरू आउनुहुन्छ। अब धेरै ठाउँको हाम्रो विदेशी पाहुना पनि आउने समय आइसकेका छन्, किनभने एक महिना मात्र बाँकी छ हाम्रो यो विवाह पञ्चमीको। अब एक महिनामा यो सफै सफा हुनुपर्ने हो, तर अहिले भएको त छैन। अब हामी यो भिडियो बनाएपछि सम्बन्धित निकायको हुनसक्छ ध्यान जान सक्छ त्यहाँ।
छी सर, तऽ बाहर बाहर के आदमी अबै है तऽ जहिया तहिया कचरा है सर। लोक सब कहे बोलो धर्म वाला जगह पे बोलो एते बोलो पवित्र जगह पे बोलो केना के एते कचरा है बोलो रखने, हमरो सबके शरम लागि जाइए। तखनी ओकरा सबके कोन जवाब दिए, अपने अपने मुँह चुप कऽ के बस रहि गेलै। एकदम पूरे बदबू अबै, चारू कतारी से बदबू आयल सब जते धर्म खाता के आदमी सब बाहर बाहर से हमसब डेली 2 गो 3 गो एगो टूरिस्ट नेपालियो रहे है, इंडियनो रहे है, सब जगह के रहे, बांग्लादेश रहे है, वेस्ट बंगाल अबै है सर। कोन लाज लगैत रहे जे जाइ छै, जे जानकी मंदिर में जाइ छै वही फोहर रहै छै, राम मंदिर लग गेली सर, वही फोहर रहल। जनक मंदिर लग गेली, वही फोहर। गंगा उ सब तो नहीं गुनासो करे, लेकिन फिर भी मतलब उ सब बुरा मानित रहे कि।
सर, नमस्कार दर्शकवृन्द, जी खबरमा तपाईँलाई हार्दिक स्वागत छ। जी खबर लिएर म उपस्थित छु नरेन्द्र महतो। दर्शकवृन्द, अहिले हामी जनकपुर धाममा उपस्थित भएका छौँ। यो मधेस प्रदेशको मन्त्रालय अन्तर्गतमा यो पर्छ। यो यहाँ मुख्यमन्त्री निवास छ, हाम्रो सरकारको घर यही छ। त हाम्रो जनकपुरको यो 12 बिघाको अवस्था जस्ताको त्यस्तै छ। हामी 51 सालदेखि कुरा गरिरहेका छौँ। 51 सालदेखि जबसम्म हामी यहाँ पढ्ने थियौँ त्यो अवस्थादेखि लिएर आजको अवस्थासम्म यो 12 बिघामा केही प्रगति भएको छैन। जो तपाईँ हेर्न सक्नुहुन्छ आज कुनै प्रगति भएको छैन। अहिले फोहोर नै बनिसकेका छन्। यतातिर तपाईँ हेर्न सक्नुहुन्छ, यतातिर निजी स्टेसन लागू भइसकेका छन् हाम्रो। यदि यहाँको स्टेसन भइदिएको भए, कहीँ पार्क कहीँ अलग अलग भइदिएको भए सायद त्यहाँ लगाउनु थिएन, तर व्यवस्था नभएको कारणले गर्दाखेरि महानगर गर्दाखेरि यो अवस्था आएका छ। अब यसै समुदायका स्थानीय हुनुहुन्छ, म उहाँसँग केही कुराकानी म गर्न गइरहेको छु। सर, तपाईँलाई जी खबरमा स्वागत छ।
नमस्कार जी।
सर, तपाईँ यहाँ कति वर्षदेखि आउनुहुन्छ जनकपुरमा?
जनकपुर में क्या देखें, बहुत कुछ तो यहाँ पे अभी डेवलप नहीं हुआ है, बहुत कुछ अभी डेवलप नहीं हुआ है, बहुत गंदगी है, कचरा है, क्या कहे अभी तो बहुत
पहले हमारा सरकार काठमाडौँ में थे, अभी हमारा सरकार मध्य प्रदेश का राजधानी हमारा जनकपुर में है, फिर भी ऐसा।
बहुत क्या बताए नहीं, अभी यहाँ पे पता नहीं, वहाँ पे तो अभी बहुत कुछ अच्छा चल रहा है और बहुत कुछ साफ सफाई है। अब यहाँ पे क्या सरकार अभी हो रहा है हमको तो कुछ पता नहीं चल रहा है। यहाँ पे बहुत गंदगी,
हम जनकपुर में भी मतलब घूम कर देखे हैं, बहुत गंदगी जगह पर है।
बहुत गंदगी है।
जानकी मंदिर आसपास में कुछ सफा है, बाकी बात बहुत जगह पर रोड पर भी वैसा ही है सब जगह। ये तो 12 बीघा में है। सरकार को इसमें क्या करना चाहिए? इसको
सरकार को इस पे ध्यान देना चाहिए, इसको साफ सफाई करना चाहिए। पब्लिक है, आती है तो फिर भी देखती है बहुत गंदगी है, और इसको सरकार तो साफ सफाई रखना चाहिए, इसको डेवलप करना चाहिए। और क्या
एक महीना बाकी रह गया हमको सीता जानकी माता को जन्मदिन का, विवाह पंचमी का एक महीना बाकी, लगभग 21 की 22 गते पड़ता है वो।
जी,
लेकिन अभी तक में जनकपुर साफ सुथरा नहीं हुआ है, तो एक महीना में क्या साफ सुथरा हो जाएगा?
हमको तो नहीं लग रहा है साफ सुथरा हो जाएगा, लेकिन सरकार चाहे तो हो सकता है, सरकार चाहे तो हो सकता है, नहीं तो हमको नहीं लग रहा है जो हो सकता है।
आपको क्या लगता है यहाँ का मुख्यमंत्री जो है अभी का अथवा इसका प्रशासन जो है मतलब जनकपुर पर ध्यान ज्यादा नहीं दे रहा है क्या?
जी नहीं दे रहा है, नहीं दे रहा तब ऐसा है ना, नहीं देता
अगर ध्यान देता तो ये वास्तव में स्टेडियम खाल का हो जाता, बहुत अच्छा होता।
जी, बहुत अच्छा हो जाता, बहुत साफ होता।
लेकिन 12 बीघा जमीन है, बड़ बीघा इसलिए बोला जाता है। दर्शक तपाईँ हेर्न सक्नुहुन्छ, यो 12 बीघा भनिन्छ, यसलाई बड़ बीघा भनिन्छ। कयौँ पुस्तादेखि यो जग्गा जस्ताको जस्ताको त्यस्तै छ, केही प्रगति भएको छैन। अहिले प्रगति भएको छ भने यो स्टेसन मात्र प्रगति भएको छ। निजी जीपहरू जति छ यहाँ लाग्नु भएको छ र लगाइएको। यदि यसको व्यवस्था भइदिएको भए सायद यहाँ लाग्ने थिएन होला। सर,
हम बासुपट्टी के रहने वाले हैं।
बासोपट्टि के मोटामोटी आपका भी 40 लगभग लगभग एज हो गया होगा, 30 साल हो गया।
जी। जी 30 है, 30 साल है। जी।
तो 30 साल में अभी तक कुछ प्रगति नहीं हुआ है, तो अब आने वाले भविष्य में क्या प्रगति हो सकता है कि नहीं हो सकता?
प्रगति तो होना चाहिए, हो सकता है, सरकार चाहे तो हो सकता है।
कि सरकार चाह नहीं रही है क्या?
वही नहीं चाह रही है, इसीलिए तो ऐसा है ना। सरकार चाहे तो हो सकता है, नहीं चाह रही है इसीलिए नहीं हो रहा है।
सर, एक बात ये आपको स्थानीय सरकार का जो भी मोटा मोटी आपको हो गया लगभग लगभग 7 साढ़े 7 वर्ष हो गया, प्रदेश का तो है ये है, ये है ना, लेकिन फिर भी मतलब यहाँ पर सकारात्मक सोच नहीं बनता हम लोगों का, नेता लोग को, जनकपुरवासी को।
जी। जी।
जनता तो सब चाह रही है मतलब विकास होना चाहिए, सफा सुथरा होना चाहिए, फिर जो नेता लोग जीत कर जाता है आश्वासन तो बहुत देता है, जब कुर्सी पर जाने के बाद कुछ भी नहीं करता है, उन लोगों के लिए क्या कहिएगा?
जी होना चाहिए। उन लोगों को क्या कहेंगे, वोट लेने के बाद तो सब अपने अपने घर में अपना स्वार्थ के लिए जो है सो रह जाता है। उसके बाद तो जो है कोई नहीं किसी को देखा जाता है, सब जो जैसा है वैसा ही छोड़ता है, थोड़ा बहुत काम करके उसके बाद सो जाता है, क्या करेगा।
अब सरकार को आप क्या मतलब स्थानीय सरकार हो, मेयर साहब हो अथवा मुख्यमंत्री जी हो, दोनों इसी जगह पर है।
जी।
हमको जन्म स्थल भी यहाँ पर है, जब हमको गौशाला में घर हुआ ये भी जन्म स्थल है, जानकी माता के भी जन्म स्थल है, फिर भी यहाँ का बाहर बाहर के पर्यटक सब आता है, क्या सोचते होंगे वो सब?
बहुत गंदगी, बहुत जगह देख के नहीं आता है बहुत आदमी ना। अब जिनको जो बाहर से अदर स्टेट से जो रहता है उनको तो आना पड़ेगा। वो लोग भी सोचते हैं जो माता जानकी जी का है, जाके देखें, थोड़ा प्रणाम उनाम करें, देखें कैसा है शहर, लेकिन आता है तो यहाँ पे देखता है बहुत गंदगी है, इसके वजह से यहाँ पे आता नहीं है, रास्ते से ही चला जाता है वापस। क्या करें।
दर्शकवृन्द, वास्तवमा यो जानकी मन्दिर जुन छ नि, यो विश्वमा प्रख्यात ठाउँ हो। यो सबैको हौसला हुन्छ हामी जानकी मन्दिरमा गएर माता सीताको दर्शन गरौँ। तर यहाँ आएपछि उहाँलाई घिन लाग्छ यो जनकपुरको देखेर यहाँ चाहिँ, किनभने यहाँ फोहोरमै फोहोर, ठाउँ ठाउँमा फोहोरमै फोहोर राखिएको छ, कहीँ व्यवस्था भएको छैन। अब यहाँ नगरपालिका छ, हाम्रो मुख्यमन्त्री कार्यालय छ, अहिले जनमतको सरकार छ, तर केही उपाय लागिरहेको छैन। जनता निराश छ। यहाँले जसरी भन्नुभएको छ, वास्तवमा भोट लिने बेलामा प्रत्येक नेताले घर घरमा गएर आश्वासन दिनुहुन्छ, जो झुटो आश्वासन दिनुहुन्छ वास्तवमा समयमा लागू हुँदैन। यहाँ निराश पनि हुनुहुन्छ, यहाँ चालक हुनुहुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ दुई पैसा कमाउनको लागि। तर देशको अवस्था हेर्दाखेरि यो तपाईँको यो मधेस प्रदेशको अवस्था देख्दा घिन लाग्दो र लाज लागिरहेको छ जस्तो हुन्छ। अहिले तपाईँ देशमा आन्दोलन भइरहेका छन्, युवाहरू सडकमा छ। तपाईँको घर यहीँ छ,
होइन, म यहाँ रुम लिएर बसिरहेको छु।
तपाईँ विद्यार्थी हुनुहुन्छ।
यहाँ।
यो 12 बिघाको हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
अनि यो वास्तवमा यस्तो हुनु पर्दैन, यहाँ धेरै फोहोर छ क्या।
यसलाई सरकारलाई के गर्नु पर्थ्यो यसमा?
के गर्नुपर्छ? सरसफाइ गर्नुपर्छ।
तर सरसफाइ त मा ध्यान त दिएको छैन सरकारले, कि दिएको छ? तपाईँलाई के अनुभव छ यहाँ?
मलाई त लाग्दैन यहाँ सरसफाइ हुन्छ कहिलेकाहीँ, कहिले हुँदैन।
धन्यवाद। दर्शकवृन्द, हाम्रो यो ट्याक्सी दाइ आउनुभएको छ। यहाँ दिन रात तपाईँको यहाँको पेसेन्जरको सेवा गर्नुहुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ दिन रात नखाइकन 12 बजे हो, 2 बजे हो, 3 बजे होस्, तर जनकपुर आउँदाखेरि खुसी हुनुपर्ने हो। तर यहाँको अवस्था देख्दा, यहाँको परिस्थिति देख्दा दुःख लाग्छ। दाइ, तपाईँको शुभ नाम?
गणेश शाह।
गणेश शाह। तपाईँ यो ट्याक्सी चलाउनुहुन्छ, यो किन चलाउनुहुन्छ यो?
कमाउनको लागि।
तपाईँ अहिले 12 बिघामा हुनुहुन्छ, यो 12 बिघामा तपाईँलाई कस्तो लाग्छ यो अनुभूति कस्तो देखिरहनु?
बाहिर सरसफाइ छैन, सरसफाइ छैन।
सरसफाइ छैन। यो सरकारको किन ध्यान गइरहेको छैन सरसफाइको लागि?
अब तपाईँको के
अहिले तपाईँको डेङ्गुको अवस्था अहिले छ पनि देशमा भयङ्कर रूपमा डेङ्गु बढिरहेको छ। तर जनकपुरमा हेर्दाखेरि ठाउँ ठाउँमा फोहोर छ, मैला छ। यो तपाईँको यो 12 बिघामा छ। 12 बिघा तपाईँ हेर्न सक्नुहुन्छ, जति गाडी लागेको छ सबैको निजी गाडी होला, सबैको तपाईँको पनि निजी होला।
सबैको निजी
तर यहाँ फोहोरमय तरिकाले यो 12 बिघा छ। यो सरकार किन यसमा ध्यान दिइरहेको छैन, तपाईँलाई के लाग्छ?
अब यो त नगरपालिकाको काम छ नि,
त ध्यान दिएको छैन नगरपालिकाले।
सबै।
दर्शकवृन्द, वास्तवमा यहाँ पसेन्जरको माथि ध्यान पक्कै दिनुहुन्छ। यो काम पसेन्जरको होइन, यो काम सरकारको हो। सफा सुग्घर गर्ने कार्य हो नगरपालिकाको हो, यो मुख्यमन्त्री कार्यालयको हो। त तपाईँ हेर्न सक्नुहुन्छ यहाँ एउटा अरू दाइ आउनुभएको छ, म उहाँसँग पनि कुराकानी गर्नु अलि छ। दाइ, तपाईँको शुभ नाम?
मेरो नाम मोहम्मद अलाउद्दिन।
मोहम्मदजी अलाउद्दिन।
मोहम्मद अलाउद्दिन जी।
यो सरसफाइ भएको छ यो 12 बिघा अहिले?
सरसफाइ देखै छी वह कचरा सब है सर, एकदम बढ़िया से देखै छी वह कचरा है। और जनकपुर दिखा हम सब टूरिस्ट घूमै छी सर, तऽ बाहर बाहर के आदमी अबै है तऽ जहिया तहिया कचरा है सर। लोक सब कहे बोलो धर्म वाला जगह पे बोलो एते बोलो पवित्र जगह पे बोलो केना के एते कचरा है बोलो रखने, हमरो सबके शरम लागि जाइए। तखनी ओकरा सबके कोन जवाब दिए, अपने अपने मुँह चुप कऽ के बस रहि गेलै। एकदम पूरे बदबू अबै, चारू कतारी से बदबू आयल सब, जते धर्म खाता के आदमी सब बाहर बाहर से हमसब डेली 2 गो 3 गो एगो टूरिस्ट घुमबै छी।
ई टूरिस्ट जे अबैया ओ भारत के रहै छै कि अरू देश के भी रहै छै एहिठाम?
सर नेपालियो रहे है, इंडियनो रहे है, सब जगह के रहे, बांग्लादेश रहे है, वेस्ट बंगाल अबै है सर।
मतलब बहुत देश से भी आदमी सब अबै देख जनकपुर जानकी माता के दर्शन करे ला अबै छै।
जी बहुत देश से जी। जी।
लेकिन एहिठाम के स्थिति, एहिठाम के देखला के बाद अहाँ सबके मतलब लाज लगै छै, बोर लगै छै?
लाज लगे सर, बिल्कुल लाज लगैत रहे। जे जाइ छै, जे जानकी मंदिर में जाइ छै वही फोहर रहै छै। राम मंदिर लग गेली सर वही फोहर रहल, जनक मंदिर लग गेली वही फोहर, गंगा सागर।
सर, ई पर्यटक सब अपने सबके कोनो मतलब प्रश्न करै छै फोहर है तऽ?
सर हम सब कथी करबै, एक मेन के होबक चाही
ना ना ना, ओ पर्यटक सब जे पर्यटक सब दर्शन करै जानकी माता जी के, ओ पर्यटक सब कोनो अपने के गुनासो करै छै कि नहि करै छै सब?
ना, ओ सब तऽ नहि गुनासो करे, लेकिन फिर भी मतलब ओ सब बुरा मानैत रहे कि एहन जगह पे एना कै लागी बोलू, हमरा सबके कहे तऽ हमसब तऽ ओकरा बात के जवाब नहि देली, कै लागी आब ओकरा जोरे मुँह लगेबै तऽ बात बढ़िआँ नहि भेलै, कहबै कथी कहबै ओकरा।
दर्शकवृन्द, तपाईँ अनुमान लगाउन सक्नुहुन्छ, एउटा यो गाडी चालक हो, एउटा ट्याक्सी चालकले यति कुरा बुझिरहेको छ, जनकपुर फोहोर छ, तर हाम्रो यहाँको नगर प्रमुख, यहाँको मुख्यमन्त्री कार्यालय यो कुरालाई बुझ्न सक्नु भएको छैन, किनभने उहाँको कुर्सीको लागि मात्र लड्नु भएको छ। अनि जनताको लागि लड्नु भएको भए, यो जानकी मन्दिरको लागि लड्नुको भए वास्तवमा यो जनकपुर हाम्रो सफा सुधर स्वच्छ हुने थियो, तर यस्तो छैन जनकपुरमा। भैया जनकपुर केहन लागिरहल अब?
जनकपुर बढ़िया है।
सफा सुधर के दृष्टिकोण से कते बढ़िया लागिरहल अब?
सफा सुथरा तऽ कथी कहबै, ये तऽ मेन अहाँके भऽ गेलै के नगरपालिका, मुख्यमंत्री कार्यालय, हिनका सबके कनि जी।
अभी यहाँ 12 बीघा में उपस्थित छी। हम 12 बीघा के एहि लागि रिपोर्टिंग कर रहल छी। अपने के एक महीना लगभग लगभग बियाह पंचमी के है, सफा सुथरा होय पड़लै अभी, लेकिन सफा से कतौ नहीं देख रहल छी, सब जगह फोहर फोहर माया भी सके है।
जी। एहिमे एना है सर, एहिमे कनि कनि कमजोरी है, कनि कमजोरी है। के मेयर है, दोसर नगरपालिका भेल, ई सब सर सफाइके ध्यान नहि दे रहल है। आ दोसरमे ठेला उला पर जे सामान उमान बेचे है, आ ई सब कचरा उचरा भेल, कोनो सामान उबेर गेल, भरि दिन बेचलक आ साँझमे चाहे बिहान भेलै कोनो समय कचरा कर देलक।
ई ध्यान देवे के, सर सफाई के ध्यान देवे के केकर काम है?
जी। ई काम तऽ यके भेलै अहाँके जे मेयर भेलै हिनकर काम भेलै, नगरपालिकाके काम भेलै, वास्तविक यके मुख्यमंत्री कार्यालय मुख्यमंत्री साहबके काम भेलै, आ यके बसिन्दोके कुछ
ध्यान देवे पर।
ध्यान देबऽ पड़लै।
लेकिन बसिंदा के मानो के रूप अभी यहाँ देखल छै, पहिले अहाँके रोड पर रहलै गाड़ी लगैत रहलै, अब ई सब सुधार कैले, कात कात में मोटरसाइकिल लागि रहल है।
जी जी जी।
यदि ओहो सब ई व्यवस्था मिला देने रहितियै हुनका सब कहे से तऽ वास्तव में रुक सकैत रहलै न सर ई सब।
हाँ, एना है कि व्यवस्था तऽ एहिमे लगतै तऽ एक साइड से कोनो साइडमे पार्किंग कर सके मोटरसाइकिलके, 5 रुपये टोकि दौ घंटाके तैयो होतै, चाहे भरि दिनके।
ओ नगरपालिका के फायदा होती है।
नगरपालिकाके इहे पैसा से अहाँके कचरा एते फोड़ देखै छी, इहो सफा भऽ जेतै। दोसरमे कि जामो नहि लगतै। अखन अहाँके मोटरसाइकिल एक साइड कऽ दै है।
दर्शकवृन्द हेर्नुहोस्, यो आम पब्लिक हुनुहुन्छ, यहाँलाई जानकारी छ, यहाँ दुईटा चारटा 10टा घर बनाइदिएको भए त्यो टेम्पू त्यो जति गाडीहरू यहाँ लाग्ने थियो र 5 रुपियाँको आम्दानीले हजारौँ लाखौँ रुपियाँ नगरपालिकाको फाइदा हुने थियो। यहाँको सोच यति ठुलो छ, तर हाम्रो नगर प्रमुखको सोच यति ठुलो छैन। अलिक ठुलो भएको भए सायद यहाँले व्यवस्था गर्नुपर्ने थियो उहाँलाई, तर गर्नुभएको छैन यहाँ। अब हामी जनकपुर के बारेमा के कहे चाहै छी, सही मुख्यमंत्री के बारेमा के कहे चाहै छी, के मतलब अपने एगो सलाह होती न, अपने जनता छी सलाह मात्र दे सकै छी,
जनकपुर तऽ देखियौ सर, जी जी, सलाह है हमरा सबके इहे सर, कनि ध्यान देल जाओ, हुनको सबके ध्यान आकर्षित करऽ चाही, ध्यान दिअ चाही सब। हालांकि अहाँके टूरिस्ट एरिया है, विभिन्न तरह से आदमी सब अइए जनकपुर धाम करऽ अबै है, मिथिलापुरी भेलै, इंडियन भेलै, नेपाली भेलै, यूरोप कंट्री सब अबै है, बहुते जगह से अबै आदमी। तऽ नेपाली सब जेना पढ़िए सब अभी तऽ कहलक ए कति लास्टे फोहोर भयो, लास्टे फोहोर भयो। तऽ हमसब कहलियै यस्तो होइन, अब सरसफाइ भइरहेछ, सरसफाइ भइरहेछ।
मतलब सर सफाई में मतलब थर्ड गियर के है ठाम जनकपुर।
थर्ड गियर जी, ई कहऽ पड़लै थर्ड गियर ई कनि कनि कमजोरी भेलै अपनो हैया जेना है ई सब नेता उता भेलै, पॉलिटिशियन वाला भेलै, ध्यान कनि दिअ पड़लै कि सर सफाइ तऽ बढ़िआँ से करै भी चाही एहिठाम।
जी धन्यवाद। दर्शकगण, हामी अहिले यो 12 बिघामा उपस्थित भएका छौँ। दुई चारजनालाई हामी सोधेका छौँ वास्तवमा जनकपुर कति सफा सुधर छन्, यहाँ यो 12 बिघा कति सफा सुधर छन्, तर कसैले भनेको छैन यो राम्रो ठाउँ हो। राम्रो ठाउँ भए तापनि, सीता जानकी माताको जन्मस्थान भए तापनि, यहाँको बसोबास भए तापनि यहाँको अवस्था हेर्दाखेरि फोहोरमै नै अवस्था छ यहाँको। अब हेर्न सक्नुहुन्छ यहाँ। तर हामीले के गर्ने, हामी मात्र गुनासो मात्र गर्ने हो, काम त गर्ने हो नगरपालिकाले, महानगरपालिकाले, यो मुख्यमन्त्रीज्यूहरूले, तर यहाँ काम गर्नुभएको छैन। त्यसर्थ एक महिना मात्र बाँकी छ। हाम्रो जनकपुर यो जनकपुर मात्र रहेन, यहाँ मधेस प्रदेशको मुख्यमन्त्री बस्ने ठाउँ हो, हाम्रो मधेस प्रदेशको राजधानी हो। अब जनकपुरलाई बदल्नुपर्छ, सोच बदल्नुपर्छ, त्यो राख्नुपर्छ। हस् त दर्शक, जी खबरको लागि नरेन्द्र महतो, 12 बिघा।